आजको भ्लग चाहिँ हामी तालमा घुमिरहेको गराउँदैछु।
कति कति छ?
राम्रो रमाइलो ठाउँ छ है साथीहरू।
अनि हामी भान्जा अनि
हामी यसो घुम्न आइदिरहेको अवस्था, यतिखेरको अवस्थामा सबैजनाले लास्टसम्म भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला।
हजुर हाल्नुहुन्छ युट्युबमा।
यस्तो छ, रमाइलो छ ठाउँ है। अहिले त भर्खर पानी अलिक कम भएको अवस्था होइन, खरेडी पनि लागेको अवस्था छ। ताल चाहिँ ठुलै छ, त्यही पनि मङ्सिर पुसको माघ फागुन यस्तै महिनामा एकदम रमाइलो दर्शकहरू पनि धेरै आउने गर्दछन्। तपाईँहरू पनि आउनुहोला। ताल चाहिँ कोइलाहि ताल, राजीपुर अनि धनगढीबाट पनि आउन सक्नुहुन्छ। तपाईँहरू नजिक पाइपर्नेहरू साथै टाढाबाट पनि घुम्नको लागि आउन सक्नुहुन्छ। रमाइलो छ है त। अन्तिमसम्म हेर्न नभुल्नुहोला। अहिले हामी नाउमा चढ्न जाँदैछौँ, भान्जाको साथमा छु म। साथीहरू रमाइलो छ है ठाउँहरू, यसो एकदम रमाइलो छ है त ठाउँ। अब हामी नाउमा बोर्डिङ गर्दैछौँ। साँझ परेको अवस्था छ, सँगसँगै अब चारवटा नाउ रहेछ, देख्न सक्नुहुन्छ है त। तपाईँहरू यी नाउमा बोर्डिङ गरेर एकदम रमाइलो गर्न सक्नुहुन्छ। नाउमा चाहिँ टिकट लाग्छ, यसो टिकट पनि काट्ने व्यवस्था छ है। हामी अब यहीँको बासिन्दा लग लागेको छ नाउमा, त्यस कारणले चारजनाले चारै नाउ लग्नु पर्दाखेरि। ल भान्जाहरू नाउ खेल्दा खेल्दै गर्मी भयो, साथै पौडी पनि खेल्दै हुनुहुन्छ, एकदम राम्रोसँग खेल्नुहोला। ल ल यतातिर खेलाउँ त, डम्मु पौडी खेलाउँ त स्याट्ट। ल रमाइलो छ एकदम। सबभन्दा गहिरो ठाउँै यहीँ हो होइन। माछा पनि छ है।
ना बना।
ल
यति त छ।
यो होइन, उता कता हो गहिरो सबभन्दा? धेरै गहिरो छैन फेरि है, यति हो, तर रमाइलो छ। फेरि गहिरो छैन भनेर कोही बाउत हान्नु नजान्नेहरू नपस्नु होला, जोखिम हुनसक्छ। जानकारी गरिदिएँ मैले यतैबाट।
आउँदैन भन्न।
अनि यो अड्डिने त हो योमा।
नाउ चाहिँ सबै एकैचोटि हामीले लग्न लागेको छौँ।
डुब्दिन त्यति छ। एकचोटि उत्रिन। यति त छ यार पानी। गिलिक गिलिक माछा।
सफा छ है, हेर्दाखेरि पौडीमा यस्तो देखिन्छ तर सफा छ। साथीहरू कोही कसै पनि अब पौडी खेल्न आउँदैन नखेल्नु होला यहाँ आइसकेपछि, तर पौडी खेल्न आउँछ भने मजाले खेल्न सक्नुहुन्छ यो ठाउँमा। नाउको साथसाथै पौडी खेलेर मनोरञ्जन भरपूर्ण मात्रामा तपाईँहरू गर्न सक्नुहुन्छ। भीम टावर बन्दैछ त्यहाँ, जसको लागि हामीले सारा यो तालहरू हेर्न सकौँ। अनि यता मन्दिर छ शिवजीको, शिवजीको मन्दिरमा एकदम मेला लाग्छ, पछि शिवरात्रिको मेला लाग्दैछ होइन।
यता चाहिँ आइरहेको छ।
अनि यतातिर अर्को टावर पनि छ पारीतिर, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ सबै यहाँको प्राकृतिक सौन्दर्यता।
बिहान। लाउ ल यतादेखि यहाँ तान्न आऊ।
मेरो त खुट्टा
खेलो खेलो,
आन्नलाई बडी काट्न।
जिम्नास्टिक हान त ल। एकदम नाउ चलाइरहेको अवस्था है म त साथीहरू। अब मजा चाहिँ लाग्छ, एकदम रमाइलो छ।
डुबेको होइन, के भयो?
अब नाउ एकैचोटि चारवटा लग्दाखेरि चाहिँ धेरै समस्या पर्नेवाला छ हामीलाई, तर ल्याइहाल्यौँ यहाँसम्म।
एकजना आउन।
ल रात पनि परिसकेको अवस्था छ होइन, रातिको समय खेल्न मजा आउँछ है। माछा पनि एकदम सस्तो छ यहाँ। माछा फेरि
माछा चाहिँ प्योर हुन्छ।
कति मङ्सिर कार्तिकको महिनातिर बेच्नुहुन्छ, यहाँ ठेक्का पनि लिने गर्नुहुन्छ उहाँहरू एकदम आम्दानीको लागि आफ्नो स्रोतहरू माछाबाट निकाल्नुहुन्छ।
यहाँ अनि यता म यहाँबाट झिक्छु है। मलाई नै गाइस।
यो नाउमा यसरी अड्डिने हो रे, यसरी अड्डिने हो भाइ। त्यो एउटा नाउ नलगाएको हामी पारी जाने हो यार।
नाम के हो? गोपाल के?
साउथ
गोपाल साउद।
म फेरि लक हुन जाँदा छु, म लक हुन जाँदा छु।
ठोकियो पछाडि अब।
हामी फेरि अब एउटै लाइनमा आइसकेको छौँ।
ए हो त।
सर र एकै नाउमा चारजना जाँदैछौँ है सर
म त्यो नाउलाई यता लान्छु।
घुमाएर
What? What? उता फर्कन। त्यो घुमाएको त्यसलाई।
अब अगाडि जाने
अनि त्यहाँ बाम काट्ने।
एकदम परबाट यहाँ आइसकेका छौँ, एकदम पर थियौँ, अहिले यहाँ आइपुगेका छौँ।
कति भयो?
ताल चाहिँ रमाइलो छ है, आउन नभुल्नु होला। तालको नाम चाहिँ कोइलाहि ताल। तपाईँहरू राजीपुर अनि चौमलाबाट आउन सक्नुहुन्छ। कैलालीको गौरीगङ्गा नगरपालिका हो, गौरीगङ्गा नगरपालिका 9 मा अवस्थित कोइलाहि ताल भनेपछि हजुरहरूलाई राजीपुर या धनगढी जुन ठाउँबाट पनि यहाँ ल्याइदिनुहुन्छ, आउनुहोला घुम्नलाई। त्यही पनि एकदम नाइट मोडमा हामी चाहिँ घुम्ने कार्यक्रम गरिरहेको छौँ। यतिखेरको बसाइमा एकदम एउटा यतातिर अर्को भ्यू,
घर पुगाइदियो रे।
कसरी
हा रमाइलो छ है साथीहरू, आउनु नभुल्नु होला कोइलाहि ताल।
तँलाई कसले भनेको हो?
हा ल फाइनली माथि पुगेको अवस्था हामी यतिखेरको अवस्थामा हेर्नुहोस्, यहाँबाट कहाँ कहाँ देखिन्न
घर जान सक्दैन,
के पार जान सक्दैन?
हेर्नुहोस् त, ताल पुरै देखेको छ।
गाउँ गाउँ सक्छु, गाउँमा जान्न।
थाक पनि लागेको छ, अवस्था गाह्रो छ।
तेरो घर गाउँ कति टाढो छ?
ल यहाँबाट हेर्न सक्नुहुन्छ सबै है, रमाइलो छ ठाउँ, आउनु होला, घुम्न चाहिँ नभुल्नु होला।
उतातिर पुलियातिर कति नजिक छ?
धौबाको अवस्था साथै फर्केको अवस्था भन्नुपर्छ। यतिखेरको बसाइमा हामी चाहिँ धेरै इन्जोय गऱ्यौँ है, तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा।
अगाडि आयो।
तपाईँहरू पनि इन्जोय गर्न चाहनुहुन्छ भने आउनुहोस् कोइलाहि ताल, एकदम लोकेसन हेरेर पनि आउन सक्नुहुन्छ होइन। कोइलाहि ताल गौरीगङ्गा नगरपालिका 9 मा अवस्थित शीतलपुर भन्ने गाउँमा छ, आउन चाहिँ नभुल्नु होला। रमाइलो छ, एकचोटि आएर आफै महसुस गर्नुहोस् कतिको रमाइलो छ भन्ने कुरो थाहा पाउनुहुन्छ है त। विशेष गरी तपाईँहरू चिसो दिनहरूमा आउनुहोला, एकदम रमाइलो छ। चिसो दिनमा अरू पनि आउने हुनाले मान्छेहरू जति धेरै भयो उति रमाइलो पनि हुने गर्दछ है त। एकदम हामी चाहिँ अब पारी जाँदैछौँ,
पौडी गर्न आइदिएर।
धेरै टाढा आइसकेको अवस्था भन्नुपर्छ। रात पनि परिसकेको छ, लगभग मैले 8:45 पौने आठको झिमझिम साँझमा भ्लग बनाउँदैछु। एकदम रात पनि परिसकेको अवस्था, अनि हामी पनि यो नाउँ खुट्टा पाइतिल हान्दा हान्दा थकाइ लागेको अवस्था है। अब देखिसक्नु भएको छ तपाईँहरूले, हामीले कतिको इन्जोय गर्ने हो गरिसकेका छौँ, योभन्दा इन्जोय पनि गर्न सक्नुहुन्छ तपाईँहरू आएर। साथै आज धेरै घुमिएको छ,